नमस्ते, म डाक्टर आकाश अनि यता चाहिँ डाक्टर Vikas.
Oh my God.
हामी चाहिँ पशु डाक्टर हो। यहाँनिर हामी पशुहरूलाई चाहिँ भ्याक्सिन हान्न जाँदैछौँ। बिस्तारै माया गरेर हान्नुपर्छ र यिनीहरूको सर्जरी पनि गर्छौँ हामी कहिलेकाहीँ। आज चाहिँ हाम्रो सर्जरी क्लास छैन। सर्जरी नभएपछि हामीहरू आज यिनीहरूलाई चाहिँ भ्याक्सिन गर्ने काम गर्दैछौँ। अनि यसरी यो पेसेन्ट चाहिँ अलिकति सन्का सन्का खालको छ। आँखा हेर्नुहोस्, यसको तेजिलो आँखाले दुई तिनजना तरुनी ढाल्ने खालको छ होइन। अनि यो पेसेन्टसहित यहाँनिर टन्नै छन् होइन। ल त डाक्टर विकास, अब हाम्रो डाक्टर विकासबाट भ्याक्सिन सुरु भइरहेछ साथीहरू। हो, यसरी हान्नुपर्छ। डाक्टर हुन त्यतिकै सजिलो छैन। पेसेन्टहरू यता भागिरहेछन्, यिनीहरूलाई माया गरेर हान्नुपर्छ। ध्यान दिनु पर्यो, आँखामा पर्न सक्छ, नसामा पर्न सक्छ, हरेक ठाउँमा पर्न सक्छ। एकदम स्लो मोसन यसरी कानको छेउमा ट्याक्क पारेर हान्नुपर्छ अनि चिनो लाउनु पर्यो, नभए फेरि डबल पर्छ, पेसेन्टलाई असर पर्न सक्छ। ऊ यसरी हल्लै नगरी पनि यसलाई इन्जेक्सन दिन सकिन्छ। यो अहिले चाहिँ आज इन्जेक्सन हो, भोलि हाम्रो सर्जरीको देखाउँछौँ हामी। त्यसरी कोही कोही चाहिँ उपाधि पाएर डाक्टर हुन्छ है, कोही चाहिँ यसरी गरेर डाक्टर हुन्छ है। डाक्टर विकासले सुई हानिसक्नुभयो। अनि हाम्रो पेसेन्टहरू अब आजको लागि यो वार्डमा चाहिँ यिनीहरूलाई सिफ्ट गरेको छौँ। यो दुईवटा वार्डमा चाहिँ आज यो बिरामीहरूलाई, यो अरू चाहिँ अब डिस्चार्ज हुन्छ 2 महिनापछि। यिनीहरूलाई अलिकति राम्ररी खाना खाने भइसकेपछि मात्रै यो पेसेन्टहरूलाई पठाउने हो। अनि यो आजको पेसेन्टहरू चाहिँ अलिकति सानो छन्। अनि डाक्टर विकासले एउटालाई चाहिँ इन्जेक्सन हान्दाखेरि मिस्टेक गर्नु होइन हुन्न, यो पेसेन्टलाई चाहिँ दह्रो हान्दैछ डाक्टर विकासले। हेर्नुहोस् यी, अब यो डाक्टर विकासको काम हो, पेसेन्टहरूलाई यसरी सुई हान्दाखेरि यसरी रगत निस्किने गरी हान्नुहुन्न। ल हेर्नुहोस्, बिचरा अब यसको रगत आइरहेछ, यसलाई दुखिरहेछ होइन। त्यही भएर डाक्टर हुन पनि सजिलो छैन गाइजहरू। अब यसलाई एकछिन यहीँ रेस्ट गर्न लाउनुपर्छ। यहाँ रेस्ट गर्छ अनि भरे फेरि एउटा इन्जेक्सन दिएर यसलाई पनि वार्डमा सार्नुपर्छ है गाइजहरू। Okay, thank you so much. Let's go doctor Vikas.